Welcome साथीहरू, आज तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ श्रृङ्खलामा। म ब्याकग्राउन्डहरू थाहा पाइसक्नु भएको छ। म आज पनि पशुपति मावि डाँडा गाउँमै छु। यहाँ हाम्रो बुथहरू बनिसकेको छ। चिया पिउँदैछौँ, भर्खर भर्खर बिहान बिहान उठ्यो, चिया पकाइयो, खाइयो, रमाइलो छ। एकदम मिठो चिया पिउँदै हुनुहुन्छ। सरहरू गुड मर्निङ, स्वागत छ तपाईँहरू सबैलाई मेरो भ्लगमा।
सबैले सब्सक्राइब लाइक सेयर गर्नु भन्नु।
गरिसक्नु, तर मेरो हिजो कसले एकजनाले सब्सक्राइबर अनसब्सक्राइब गर्नुभएछ, झुक्किएर होला भन्नु भएछ, केही छैन, गर्दै हुनुहुन्छ। पर ड्युटी बस्ने भाइलाई चिया लगिदिनु पर्थ्यो है, म लगिदिन्छु। यहाँ चिया र बिस्कुट खाँदैछौँ, बिहानको खाजा। म खाँदिनँ नि त बिहानै बिस्कुट, म जस्तो चुजी मान्छे देशमा जे दिँदा पनि नखाने हो म फेरि।
अब अरू सबै ठिक छ अहिले। अब भोलिका लागि तयारी गर्ने काम छ। प्रतिनिधि भन्नाले राजनीतिक दलको छनौट भन्दा उहाँहरूले आज फारम ल्याइदिनु, भरेर ल्याउनुहुन्छ अनि हामीले उ गर्ने। बैठक हिजो राखिसकियो। राखिसकियो। होइन, हामीले निर्णयमै बकाइदा 6:30 भन्दा ढिलो आयो भने तपाईँको मतदान प्रारम्भ भएको मुचुल्कामा कुनै दाबी विरोध अवरोध गर्ने छुइनँ भन्ने उ गराइएको छ। बसाइ ठिकै छ, साथीहरू थपिएको हुनाले त्यो।
यो ज्यामिरे डाँडा गाउँ भन्ने हावा यति चल्छ साथीहरू, यति चल्छ नि कुरै छोडौँ। चट्ट नुहाएर बसिरहेको छु, अघि घाम लागेको थियो नुहाएँ, तर अब यस्तो हावा चलेको छ, चिसो न चिसो हुन्छ, यति धेरै चिसो हुन्छ। ल हावा चलेको ढङ्ग, यति धेरै हावा चल्छ, यति कुरै छोड्नु कि। अनि यहाँ माथि देखिन्छ, यहाँ माथिको डाँडाबाट यो उतापट्टि डाँडामा चाहिँ रौता पोखरी पर्छ। अब रौता पोखरी यहाँ आएर पनि जान पाइएन, सकिएन। म कुनै दिन आयो भने रौता पोखरी भिजिट गराउँछु तपाईँहरूलाई। आज चाहिँ भने यही पृथ्वी के पशुपति मावि भिजिट गर्नुहोला। हेलो दोस्तो, तिम्रो साथी हो? हो, को हो त?
होइन।
तिम्रो नाम के हो भन त कान्छु?
सुवनम शिवकोटी।
सुबनम शिवकोटी। अनि यो साथी चाहिँ को हो तिम्रो? यो साथी हो?
होइन।
के हो त्यसको नाम राखेको छौ कि?
फुच्ची।
फुच्ची हो? वा राम्रो नाम रहेछ। ल ल हाई गर्दै, यता हेर, हाई गर्दै यहाँ। Thank you.
Welcome.
वा कति चलाक हौ फुच्चो, कति चलाक छोरो है तिमी त नि। आज भने हामी अब निर्वाचनको यो बसाइको अन्तिम अन्तिम गर्दैछौँ होइन नानी?
हजुर।
केही छ भन्नु?
केही छैन।
मैले पकाएको चिया कस्तो छ? Comment please.
एकदम मिठो छ, मिठो।
Thank you, thank you sir. मैले पकाएको हो नि ऐतिहासिक चिया कस्तो छ?
एकदम मिठो छ।
Thank you, thank you, thank you. अब लगभग हामी
तपाईँको सब्सक्राइबर हो नि।
हजुर फेरि भन्नु पऱ्यो यहाँ।
हिजो भर्खर सब्सक्राइब गरिदिएको मैले तपाईँको।
हो ठिक हो, धन्यवाद छ। अब हामी लगभग भोलि यही समयसम्म मात्रै बस्छौँ, योभन्दा अलिक ढिलोसम्म मात्रै हुन्छौँ। सो अब हाम्रो यो ज्यामिरेको बसाइ अन्तिम अन्तिम भएको छ, त्यो भएर हामीले जाँगर चलाएर मैले आज चिया पकाएको। हेलो भाइजानहरू, कहाँ हो मेरो भाइहरू? मैले पकाएको चिया कस्तो छ? ठुलो स्वरले भन्नु पर्यो। Thank you. ल भने यहाँ हाम्रो किचन यस्तो छ।
बोलो बोलो
बोल बोलो।
मिठो थियो चिया, चिया एकदम मिठो छ।
धन्यवाद सर, धन्यवाद धन्यवाद धन्यवाद।
यहीँबाट टिपेर ल्याएको सिन्कौलीको पात होइन, यहीँबाट
मैले खाएको छैन है।
हजुर हजुर हजुर।
ल्याएको सिन्कौलीको पात मिसिएको रातो चिया एकदम टेस्टी थियो, म्यामले बनाउनु भएको।
वाउ वाउ, म हो नि त म। अब हामी चिउरा पकाउँदैछौँ यहाँ।
ना चिउरा भुट्दैछु, पकाएको होइन यो, भुट्या हो।
चिउरा भुटेको।
हामी चिउरा पकाउँदैछौँ,
हामी पकाउँदैनौँ चिउरा, हामी भुट्छौँ।
त्यो पनि हामी खानेछौँ। एक अब तपाईँहरूलाई मिठो हुनेछ भनेर सुनाउने हो होइन, मेरो सब्सक्राइबरहरूलाई दिन त कहाँबाट ल्याएर दिने र बे मैले।
अनि यो त अनि के अरे,
अलि ठुलो बनाउने, अलि ठुलो त्यो त्यसो अलि डर छ भनेर सानो बनाएको थिएँ कि मैले। ए पोखियो, पोख्नु पाइँदैन। ल हाम्रो कञ्चन सर एकदम खाना पकाउनु पनि एक्सपर्ट हुनुहुने रहेछ। हाम्रो कञ्चन सरको घर हो, मोरङ।
मोरङ रौतामाई नगरपालिका वार्ड नम्बर।
उहाँलाई एकजना बुहारी खाँचो छ, कृपया तपाईँ आउनुहुने सुखले बस्नुहुनेछ। को आउनुहुन्छ कमेन्ट गर्नुहोस्, म सम्पर्क गराइदिन्छु। ठिक छ कि न ठिक छ सर मेरो अनाउन्स?
ठिक छ,
तपाईँहरूलाई कसलाई सुख पाउनु मन छ हेर्नुहोस्, मसँग सम्पर्क गर्नुहोस्, म कञ्चन सरलाई सम्पर्क गराइदिनेछु।
हस् धन्यवाद।
हस् धन्यवाद। त्यो प्याज इन्च नापी नापी बनाउँछौँ, किनभने हामी इन्जिनियर होइन सर, हो कि भन्नु त सर?
हो,
हामी सौर्य सिमेन्टको इन्जिनियर कि कहाँको पो?
म उदयपुर छु।
उदयपुर
उदयपुर सिमेन्ट कारखानाको हामी इन्जिनियर हो। म पनि उदयपुरकै मान्छे हो। त्यो भएर कञ्चन सर भन्नु, तपाईँलाई कुन साइजको प्याज चाहिन्छ, खोर्सानी चाहिन्छ, पसिना चाहिँ तपाईँको कति आयो?
3 mm।
3 mm को अरे सर,
अनि 3 mm त यो छँदैछ त।
स्केलै ल्याउनु पर्ने हो सर तपाईँको लागि। बन्द भयो त सर। ल त्यसो भएदेखि मैले तपाईँको लागि अनाउन्समेन्ट गरिनँ, किनभने म हाम्रो
यहाँ थाहा त बुढा खन्याउनु त
तपाईँले कञ्चन सरको लागि खोज्दै हुनुभएको?
कञ्चन सरको लागि मैले खोज्दैको हो।
तपाईँले कहिले भेट्नुहुन्न?
हजुर
कहिले भेट्नुहुन्न? यो दाहाल भन्ने मान्छे नि
कहाँ मैले खोज्दैको होइन।
प्लेट ल्याउनु न प्लेट।
हजुर
धेरै बिहे गर्नको लागि धेरै पीडित हुन्छ।
ल्याउनु त प्लेट।
हो,
एउटा मेरो भाइ थियो बिचरा, बिहे गर्छु भन्दा भन्दा अस्ट्रेलिया पुगिसक्यो, नगरी गयो।
बिहा नगरी मैले त्यही भनेको, कञ्चन सर यस्तो किचनमा एक्सपर्ट हुनुहुँदो रहेछ।
तातो छ नि
8 वर्ष भयो उसले जाइरहेको। 8 वर्षदेखि त्यो अफिसमा कतिजनालाई भन्यो होला, यता कतिजनालाई भन्यो होला, जहाँ बिहे गर्न जान्छ बन्धु सन्धु के कहाँ परेर बिचराले बिहे नगरिकन लास्टमा गयो।
कञ्चन सर पीडा ठुलो रहेछ दाहालको, तर उहाँ दाहाल हो नि त, दाहाल होइन।
ए दाहाल
एउटै हो,
दहाल र दाहाल फरक रहेछ नि त सर।
एउटै हो, एउटै।
एउटै हो।
ल सर ठिक छ नि?
त्यो भात के अरे भात खोइ भुटे खान्छ भने भन्नु न, भोट दिउँला।
एउटा आगो बाल्नु त फेरि। ओइ
नयाँ खालको खाजा खाँदैछौँ। यो हाम्रो भुटेको चिउरा हो,
एकछिन यहाँ पछाडि
यो हाम्रो सोयाबिन हो। के हाम्रो कञ्चन सरले पुरा सोयाबिन भुटेको भुटै हुनुहुन्छ।
काठमाडौँतिर फेरि मसौरा भन्दो रहेछ सबै।
मसेउरा
मस्यौरा भन्छ यता हाम्रोतिर सोयाबिनै भन्छ,
यता हाम्रोतिर सोयाबिन भन्दो रहेछ, काठमाडौँतिर मसौरा भन्दो रहेछ, सोयाबिन त नबुझ्नु।
न्युटेला के पनि भन्नु,
हामी त न्युटेला भन्छौँ।
हामी पनि न्युट्रला भन्छौँ
यो झापा पूर्व साइडतिर
सोयाबिन।
ल अब हाम्रो खाजा, म त यो भाँडै उचाल्न नसक्ने रहेछु है। ल
खोर्सानी काट्नु
यो नयाँ खालको खाजा बन्दैछ हाम्रो
त्यो पाउडर पाउँछ।
त्यसलाई काट्नुपर्छ अलिअलि भिजाएर
नाइ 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 हुँदैन, यत्तिकै ठिक छ। थोरै थोरै हाल्ने भयो होइन, अरू भिन्दै खाने कि अलि नयाँ होस् न।
खानेकुरा होइन सर।
किन सधैँ यो पकौडा बनाउनु लाग्ने।
दाल यति बेसी हुन्छ नि, त्यसको दाल भिजाउनु पर्छ, यत्रो त्यो हुन्छ नि होइन। अनि टक्क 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 निकाल्ने अनि प्याजहरू हालेर हाल्ने होइन, हालेर अलिक दाल पनि मिसाइदिनु, त्यसलाई चलाउनु, त्यो पुरै त्यो पिरो जस्तो हुन्छ होइन। अनि चलाएर
हामी अब यो डेकोरेसनको कामहरू सक्दैछौँ। अब यो लाउने लगायतको कर्मचारी, निर्वाचन अधिकृत, मतदान अधिकृत, सरी है निर्वाचन अधिकृत होइन, कहाँ बस्ने भनेर मिलाउँदैछौँ। यहाँ हामी एकदम लागि परेका छौँ। ख नम्बर बुथमा लगभग तयार भइसकेको छ। यहाँनिर हाम्रो कहाँनिर ठ्याक्क यो बेन्चमा चाहिँ हाम्रो अशक्त व्यक्तिहरू आएर बस्नुहुनेछ। यो अर्को बुथमा हाम्रो रेडी भइरहेको छ। बनो बनो इन्जिनियरिङ बनो। हजुर
कञ्चन सरलाई इन्टरभ्यू लिनु।
हजुर
मेन भिडियो उता सरको आउनु पऱ्यो नि।
लु त सर, यो बेन्च सिधा राख्नु पर्यो, मेरो भनाइ त्यति हो।
स्केल लाउनु त। यहाँ ढुङ्गा छ भने कता सिधा हुन्छ?
रेन्जिङ रड लाए पनि सिधा छैन यो।
सिधा यहाँभन्दा सिधा
ठिक छ भइहाल्यो, तर जोडाएर राख्नु मिल्दैन यिनलाई, मिल्दैन हो।
मिल्दैन जोडेर भारी पो रहेछ त नि।
के बोलेको भए त्यस्तो?
ए त्यो डिलिट गर्नु है,
अनि ठ्याक्क अगाडिपट्टि एउटा त्यसरी राख्ने हो।
फेरि जोडिँदैन नि। Don't worry, be happy. भोलि च्यापिहाल्छ नि, राख्न पो अहिले। अब दुईटा मतपेटिका चाहिँ केमा राख्ने त?
नदीको लागि कुर्सी राख्ने के राख्ने? प्रतिनिधि जोडियो त। को अघि त्यहाँनिर त्यो बेन्च जोड्नै मिल्दैन भन्ने?
उताको सार्दियो नि त।
मिलो त, मैले अघि भनेको यो दुईटा बेन्च मिलाएर राख्नुपर्छ सँगै भनेको, सरहरूले मलाई पुरै यो हुँदै हुँदैन भन्नुहुन्थ्यो, भयो त।
मोटे मोटे
भएन, यता आएर हेर्नु, स्केल लाएर अझै भएको छैन।
ए अडियन्स लाउला फेरि है सर।
कसरी स्केल मैले त्यतिको जोडाउनु भनेको।
होइन, पछाडि पछाडि न।
ल यो हाम्रो बुथ निर्माणको काम हिजैदेखि सकिएको हो। अहिले चाहिँ अब डेकोरेसन कामहरू हुँदैछ। ब्यालेट बक्स कहाँ राख्ने, कसरी राख्ने, स्वस्तिक छाप लगाउनलाई टेबल कहाँ राख्ने भनेर एकदम तयारी छ।
दुईजना टेबलहरूलाई चाहिँ त्यो अनुसारले उसको मान्छेहरूको व्यवस्था गर्नुमा चाहिँ लगाउनुपर्छ कि।
एकदम छलफल भइरहेको छ यहाँनिर।
त्यो अघि बुढा दुईटा बुढालाई एउटाको यता राखौँ, एउटालाई उता राखौँ न।
वेल साथीहरू, अब चाहिँ मेरो निर्वाचन विशेषको यो ज्यामिरे बसाइ सकिएको छ। एकदमै रमाइलो भयो, राम्रो भयो, एकदम राम्रो तरिकाले निर्वाचन सम्पन्न गरियो। खुसी लागेको छ। यो रौतामाई गाउँपालिका वडा नम्बर 5 को टिम
के भयो? ताल किन्दैन भयो, लु
जाउँ सर,
सबलाई धन्यवाद छ।
बढाउन लु।
अब हामी जाँदैछौँ। ल है, धन्यवाद, धन्यवाद सहयोगको लागि। हामी गयौँ। यो मेरो भ्लग हो, तपाईँ आउनुहुन्छ अब। ल ल धन्यवाद है हजुर, हजुर धन्यवाद। ल सम्पूर्ण रौतामाई टिमलाई धन्यवाद। यो पनि सफल पारियो। अब हिँड्यो, अब कटारी पुग्ने भएको कुरो चाहिँ मलाई जसरी भए नि। ल अगाडि सशस्त्र लगायतको टिम हिँडिसक्नु भएको छ।
गाडी गयो त हाम्रो अगाडि।
एउटा अगाडि गयो गाडी, अगाडिको टिम गइसक्नुभयो। अब पछाडि अर्को टिम आउँदैछ। हामी बिचमा छौँ। होपफुल्ली राम्ररी पुगौँ भन्ने हो। एकदम आनन्दले आरामदायी रहोस् हाम्रो यात्रा। ल बाई बाई, 2082 को निर्वाचन बाई बाई। अब भने हामी यत्तिको अँध्यारो भइसकेको छ। हामी हिँडेको कति 30 मिनट पनि भएको छैन है तलदेखि,
15-20 मिनट।
15-20 मिनट जति भयो। 15-20 मिनटमा यत्तिकै अँध्यारो छ भनेपछि अब अर्को बुथको पनि उठाएर हिँड्दाखेरि रमाइलै रात पर्छ हामीलाई होइन। आज ठिक छ, जे भए नि पुगिने भयो, त्यसैमा खुसी छु म। अब यो दिउँसो हो भने चाहिँ धुलो कति देखिन्थ्यो, राति छ केही छैन, रमाइलो छ। अब भने जाँदाखेरि मैले भनेको सल्लै सल्लाहको बाटो फर्किसकेको छौँ हामी आउँदाखेरि। यहाँ पछाडि अर्को हाम्रो आर्मीको गाडी छ, अनि बाइकमा पनि धेरैजना हुनुहुन्छ, बाइकहरू छ। अनि यहाँ अगाडि चाहिँ उसको नेपाल प्रहरीको गाडी छ, सशस्त्रको हो क्या है अगाडिको गाडी त, सशस्त्रको गाडी छ। नेपाल प्रहरीको असै साहब हुनुहुन्छ हाम्रो पछाडि। पछाडिको यो के भन्छ बुलेरोको पछाडि डब्बा,
त्यो के अरे सुमो, टाटा सुमो
टाटा सुमोको पछाडि डाला, डाली डाला भन्छ होइन त, त्यो पछाडि मान्छे बसेकोलाई।
होइन, यो चाहिँ डाला हो, डबल क्याब
डबल क्याबको
मात्र हुनुहुन्छ।
डालामा चाहिँ एकजना असै साहब अनि हाम्रो दुईजना अधिकृत सर, हाम्रो महेश सर र युवराज सरहरू हुनुहुन्छ। उहाँलाई धेरै गाह्रो भएको छ। म चाहिँ अँध्यारोमा देखिन्न। म चाहिँ आज धेरै भाग्यमानी मान्छे हो, सधैँ भाग्यमानी हो, आज अझै धेरै भाग्यमानी फिल भएको छ मलाई। तनाव थियो म कसरी जाने कटारी भन्ने विषयमा, एकदम सजिलो भयो। अब हामी रौताबाट अगाडि, रौता बजारबाट अगाडि जाँदैछौँ। अस्थायी प्रहरी बोर्ड रौता पोखरी भन्दो रहेछ, यहाँ नजिकै कहाँ पोखरी होला। अहिले रातको कति बज्यो? 11 बजेको छ। हामी यो कटारी पुग्नुलाई अझै लाग्छ अरे 3 घन्टाभन्दा धेर। माथिबाट लिम्चिङमुङ गाउँपालिकाको ब्यालेट बक्सहरू झर्दैछ। यता यो भुटारबाट आउने पनि, भुटार कि खै कहाँबाट आउने पनि आयो। अब चाहिँ हामी यहाँ बसेको लगभग 2 घन्टा बस्यौँ होला है, 2 घन्टा जति बस्यौँ होला। तर यहाँ बसेर मलाई नरमाइलो चाहिँ लागेन, किनभने मेरो समस्याको समाधान भयो, खुसी नै लागेको छ। अब हामी जाँदैछौँ। यो खै के भन्ने ठाउँबाट हो, एकदमसँगले हिँड्यौँ। अब कटारी हामी 2 घन्टामा पुग्नेछौँ। अगाडि बढौँ बढौँ बढौँ, अगाडि बढौँ, हामी जाउँ। अब ए यो भाइको सामान अटेन, अर्को कसको पनि छोडिराखेको छ, कहाँ पसाउने हो। ऊ त्यो त खाली रहेछ। अध्यक्षज्यू उहाँ हुनुहुँदो रहेछ, वडा अध्यक्ष होला, पर्खेर बस्नुभएको रहेछ। अब हामी यो रोकिएको ठाउँबाट हिँड्दैछौँ। हाम्रो अगाडि करिब पनि 15वटा जति, बुलेरोहरू गइसकेको छ, पिकअप भ्यानहरू बुलेरोहरू गइसकेको छ। हामी लगभग बिचमा छौँ, हामीभन्दा पछाडि पनि देखिँदैन, नदेखिएपछि अब लागिसकेका छौँ। यति धेरै लाइनमा तेर्सोमा भए चाहिँ खत्रै राम्रो देखिने थियो रहेछ। अब धुलोले चाहिँ के देखिन्छ, सिसा बन्द छ है।
सिसा बन्द है,
अनि यस्तो छ कुरो, हामी जाँदैछौँ। अब चाहिँ हामी लगभग हाम्रो यात्रा रोकिँदैन, यात्रा रोकिँदैन होला भन्ने हो। ल बसले हिँड्ने कुरा गरेन, अब हामी हिँड्यौँ। के हामी बिचमा हिँड्दा हुने हो कि के हो?
आइरहेको छ गाडी त टन्नै छ।
हिँड्नु मिल्ने कि नमिल्ने हो? अब मिल्ने होला नि त, कि के हो?
ल भिडियो बनाउनु नि तपाईँ। गाडी आएको आइस हेर्नु न कति
बनाइरहेको छु यहाँ मेरो। यो सब लिम्चिङ गाउँपालिकाबाट झरेको, यस्तो बिजोग बिजोग गरी झरिएको छ, यस्तो अवस्था छ है। यहाँ सशस्त्रको फोर्स रहेछ सबै है।
डह्रो खाइन भइहाल्यो।
आम्मामामा हो, बिचराहरू हुटमा बसेर पछाडि नअटेर, पछाडि अप्ठ्यारो भएर हुटमा बसेको होला। पछाडि त थोरैजना छ, धुलो त है बिचमा। ए सकिएको रहेछ अब। अब त्यसपछि हामी लाग्यौँ अगाडि, रौतामाई गाउँपालिका लाग्यो अगाडि, लिम्चिङबुङको पछि पछि। कता हो है छेउ कुना हेर्नुपर्ने भाइ, मलाई फेरि देब्रे हेर्नु लागेको छ, कता हो हेरेँ कि हेरिनँ हो। अब यो यस्तो खतरा के हो, पर रोकिएर बसेको हो कि त्यो पर। हामी कटारी झर्दैछौँ, कहाँ आइपुग्यौँ थाहा छैन। अहिले रातको 12 बज्न लागिसकेको छ।
त बत्तीले झन् झिलिमिली बालेर हिँड्दै रहेछ नि गाडी। झिलिमिली बत्ती बालेर हिँडिरहेको छ। आज हामी चाहिँ रातकालीन यात्रामा छौँ।
छौँ होइन। अहिले रातको चाहिँ तपाईँको भन्नुहुन्छ भने 1 बज्न लागेको छ। यति बेला हामी यो नागबेली घुम्तीमा छौँ। अस्ति मैले नागबेलीमा पुगेको भिडियो जाँदाखेरि बनाएको थिएँ भने आउँदाखेरिको भ्यू हेर्नुहोस्, यस्तो देखिन्छ यतातिर। हाम्रो पछाडि कति छ अझ। महेश सर र युवराज सर अनि हाम्रो इन्द्र सर पनि हुनुहुने रहेछ, अनि हाम्रो नन्द किशोर हो क्यारे सरहरू हुनुहुन्छ। यति धेरै धुलो, यति धेरै धुलो भयो, बिचराहरूको साह्रै गाह्रो हो। अब के गर्नु, म चाहिँ आज लक्की हो फेरि पनि भन्छु, एकदम आरामदायी यात्रा भइरहेको छ मलाई चाहिँ। म छोडिएको भएदेखि मेरो बिजोगमा रुँदै बस्दै गर्थेँ कि बा।
बच्यो नि त मान्छे त होइन, कति सेफ्टी भयो त।
मान्छे बच्यो त।
सायद बाइक हुन्थ्यो।
हामी अहिले खर्कुले हजुर
कटारी भएपछि अनि घुर्मी भन्ने ठाउँ आउँछ।
घुर्मीबाट अफरोड आउँछ, बेतेनी, लेखानी, बाँसबारी, जौबारी भन्ने के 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 भन्ने अफरोड आउँछ।
ए हामी चाहिँ कटारी जाने होइन, कटारीदेखि उता फेरि अफरोड जानुपर्छ र घुर्मी आउँछ।
त्यसपछि हामी त कटारीसम्म मात्रै हो। अफरोड हिँड्नुपर्छ टन्नै। अघि जसरी हामी घोडा भाँसिने धुलोमा हिँड्यौँ नि त्यस्तै धुलो हिँड्नुपर्छ। तर त्यस
अनि खोटाङ जाने फेरि यताबाट अर्को बाटो छ होइन।
खोटाङ जाने हलेसी हुँदै जाने बाटो छ यताबाट।
ए नामै कति राम्रो छ हलेसी है।
श्री बहुमुखी क्याम्पसमा आइसकेको छौँ ब्यालेट बक्सहरू लिएर। हाम्रो अगाडि रहेको गाडीहरू अगाडि गइसकेको छ, हामी पछाडि जाँदैछौँ। यहाँनिर सबजना लाइनमा बसिरहनु भएको छ, सबलाई लगेर रहेछ, सब भित्र गाडी छिराउने रहेछ मैले देखे अनुसार।